आजको भिडियोमा सबैलाई स्वागत छ र यो भिडियोमा हामी क्लास 10 को म्याथ युनिट 1 सेटको हामी समूहको यस भिडियोमा हामी यसको सबै पढ्न गइरहेको छौँ। यो वान सर्ट भिडियो हो र यस भिडियोमा हामी कन्सेप्ट र फर्मुला, प्रिभियस इयरहरूको क्वेसन सोल्युसन गर्छौँ र मोस्ट प्रोबाबल क्वेसनहरू एसीमा आउने खालको त्यसको सोल्युसन गर्छौँ र तिमीहरूको लागि होमवर्क पनि दिन्छौँ। र सेटबाट युनिट 1 सेट हो र सेटबाट एसीमा 6 मार्क्सको क्वेसन आउने गर्छ। एसीमा 6 मार्क्सको जुन पहिलो नम्बर क्वेसन हुन्छ। अब हामी यसको सेटमा अब सेटको यसको डेफिनेसन पढ्छौँ, टाइप्स अफ सेट पढ्छौँ, तब त्यसको अपरेसन पढ्छौँ, त्यसको सबै इक्जाम्पल हामी गर्छौँ। अब फर्स्टमा के छ, सेट्स समूह भनेको के हो त? A set is a collection of well defined object. एउटा सेट भनेको a set is a collection of well defined object. एउटा वेल डिफाइन्ड अब्जेक्ट उसलाई हामी सेट भन्छौँ। The object contain in a set is called the members or elements of object. अब सेटमा भएको सदस्यहरू मेम्बर्सहरूलाई हामी के भन्छौँ, एलिमेन्ट अथवा मेम्बर भन्छौँ। त्यसमा भएको सङ्ख्याहरूलाई हामी, त्यसमा भएको अब्जेक्टहरूलाई त्यसमा हामी मेम्बर अथवा एलिमेन्ट भन्छौँ। त्यस्तै हामी a set is represented by capital letter English alpha letter हामी क्यापिटल लेटरले डिनोट गर्छौँ सेटलाई, set A, set B, set C. इक्जाम्पलमा यहाँ हेरौँ के छ भन्दाखेरि इक्जाम्पलमा ए सेट एमा के छ, 1 2 3 4 5 6 7 8 9 भन्दाखेरि यो एलिमेन्ट भयो, यो मेम्बर भयो, सेट्समा भएको यो अब्टेनेड एउटा मेम्बर भयो, एलिमेन्ट्स भयो। त्यस इक्जाम्पल बीमा के छ भन्दाखेरि यो म्याङ्गो, एप्पल, बनाना यो पनि एउटा सेट भयो। यो सेट यो वेल डिफाइन्ड छ कि छैन भने कसरी पत्ता लगाउने, म्याङ्गो एप्पल भनेको यो टाइप्स अफ फ्रुट हो, यो वेल डिफाइन्ड हो। यसैमा के छ, म्याङ्गो त्यसमा भइहाल्छ कि क्याबेजहरू त्यसमा डिफ्रेन्ट भइहाल्छ भने म्याङ्गो र भेजिटेबल र फ्रुट भइहाल्यो भने यो वेल डिफाइन्ड भएन, यो एउटा सेट वेल डिफाइन्ड भएन। त्यस कारण यहाँ म्याङ्गो र एप्पल बनाना एउटा फ्रुट हो, एउटा सेट हो, फ्रुटको एउटा सेट हो। अब त्यस्तै टाइप्स अफ सेट के छ, types of set, there are two types of set. एउटा डिसजोइन्ट सेट हुन्छ, एउटा ओभरल्यापिङ सेट हुन्छ। डिसजोइन्टमा अल्गैको सेट भन्दाखेरि त्यसको सेटहरू समूहहरू बेग्लै बेग्लै हुन्छ। ओभरल्यापिङ भनेको खप्टिएको सेट हुन्छ, जुन खप्टिएको पार्टलाई हामी के भन्छौँ, इन्टरसेक्सन पार्ट भन्छौँ। अब डिसजोइन्ट सेट भनेको यहाँ इक्जाम्पलबाट हेर्छौँ। यहाँ disjoint set, if two or more than two sets do not have any common elements then sets are called disjoint set. अब दुई वा दुईभन्दा बढी सेट जसमा भएको कमन एलिमेन्ट छैन, दुई वा दुईभन्दा बढी सेटहरूमा कमन एलिमेन्ट छैन भने त्यसलाई हामी के डिसजोइन्ट सेट भन्छौँ। यहाँ फिगरमा यहाँ हेर्न सकिन्छ, यहाँ डिसजोइन्ट सेटको के छ, क्याबेज, कलिफ्लावर, टमाटर एउटा अर्कै सेट छ, एउटा भेजिटेबलको सेट छ। त्यस्तै यहाँ एप्पल, म्याङ्गो, बनाना, ओरेन्ज एउटा अलग्गै सेट छ, यो फ्रुटको सेट छ। यो सिमिलर छैन भने यसमा भएको एलिमेन्टहरू सिमिलर छैन, त्यो अलग अलग्गै छ, त्यस कारण यहाँ डिसजोइन्ट सेट भइहाल्यो। त्यस्तै यहाँ ओभरल्यापिङ सेट, अब ओभरल्यापिङ सेट भनेको हो if two or more than two sets having at least one element in common then the sets are called overlapping set. Overlapping set is called joint set हो। ओभरल्यापिङ सेटलाई हामी जोइन्ट सेट पनि भन्छौँ। र यो सेट कस्तो हुन्छ भन्दा दुई वा दुईभन्दा बढी एलिमेन्टहरू, दुई वा दुईभन्दा बढी भएको सेटहरूमा कम्तीमा एउटा एलिमेन्ट भनेको कमन हुन्छ। कम्तीमा एउटा दुई वा दुईभन्दा बढी सेटहरूमा भएका एलिमेन्टहरूमध्ये कम्तीमा एउटा एलिमेन्ट कमन नै हुन्छ, त्यस्तो सेटलाई हामी ओभरल्यापिङ सेट भन्छौँ। यो खप्टिएको भाग हो, यो खप्टियो भनेको यो भागलाई हामी इन्टरसेक्सन भन्छौँ। ए इन्टरसेक्सन बी भन्दाखेरि ए इन्टरसेक्सन यहाँ बी यसको भइहाल्छ। त्यस्तै हो। अब हामी यसको कार्डिनलिटी अफ सेट, अब गणात्मक यसको कार्डिनलिटी भनेको गणात्मक सेट भनेको the cardinality of a set is defined as the numbers of element in a set. अब सेटमा भएको एलिमेन्टहरूको सदस्यहरूको सङ्ख्यालाई हामी कार्डिनलिटी भन्छौँ। त्यसमा भएको कतिवटा सङ्ख्या छ त्यो सङ्ख्याहरूलाई रिप्रेजेन्ट गर्नको लागि हामी कार्डिनलिटी भन्छौँ। इक्जाम्पलमा जस्तै सेट एमा के छ, 1 2 3 4 5 6 8 9, 9वटा एलिमेन्ट छ। त्यसमा के छ, cardinality of A equal to 9, cardinality of A equal to 9। यसमा भएको सङ्ख्याको सेट एमा भएको सदस्यहरूको सङ्ख्याकोलाई हामी जनाउँछौँ, जुन कार्डिनलिटीलाई जनाउँछौँ त्यो 9 भइहाल्यो। त्यस्तै इक्जाम्पल नम्बर बीमा के छ, बीमा बी सेटमा के छ, म्याङ्गो, एप्पल, बनाना छ। यसमा भएको मेम्बरको सङ्ख्या कति छ, एलिमेन्टको सङ्ख्या 3वटा छ। त्यसकारण यहाँ cardinality B equal to 3 हो, cardinality of B equal to 3, त्यसमा 3वटा भइसक्यो यहाँ। अब युनियन अफ सेट, अब युनियन अफ सेट भनेको अब युनियन सेट यसको अपरेसन हामी पढ्न गइरहेको छौँ। Union of set, the union of two sets in an operation of sets that form a sets containing all elements that are in first set or In second set or in both sets if A and B is denoted by A union B. A union of sets भनेको सेट ए र सेट बीमा भएका सबै सदस्यहरू कमन नन कमन भएका सबै सदस्यहरूको सङ्ख्यालाई हामी के भन्छौँ? युनियन अफ सेट। सबैलाई हामी के छ? युनियन अफ सेट, सबैलाई युनियन अफ सेट भन्छ। यसको रिप्रेजेन्ट कसले गर्छ? डिनोट ए युनियन बीले यसको डिनोट गर्छ, ए युनियन बी। अब इक्जाम्पलको लागि A union B equal to NA plus NB हुन्छ, एनए प्लस एनबी यहाँ भइहाल्यो, यहाँ एनए प्लस एनबी। त्यस कारण यहाँ NA union B cardinality of A union B equal to 9, A भनेको 9 हो र बी भनेको 3 हो, 9 प्लस 3 गर्दा 12 भइहाल्यो। यहाँ के छ भन्दाखेरि एन कार्डिनलिटी अफ एनबी हुन्छ, यहाँ के छ भन्दाखेरि यो एन छुटिएको छ, यहाँ एन हो, नम्बर्स अफ बी। अब cardinality of A union B, cardinality of sets A union B equal to 12 यहाँ भइहाल्यो। त्यो युनियन अफ सेट यसले जनाउँछ। अब हामी इन्टरसेक्सन अफ सेट पढ्छौँ। इन्टरसेक्सन अफ सेट भनेको हो the intersection of two given sets is an operation that forms a set of those elements which are common to both sets. If A and B are two sets, then intersection of sets A and B is denoted by A intersection B यहाँ दिएको छ। अब यसमा के बुझ्छौँ हामी, दुई वा दुईभन्दा बढी सेटहरूमा भएका कमन एलिमेन्टलाई हामी इन्टरसेक्सन अफ सेट भन्छौँ। त्यसलाई डिनोट केले गर्छ? डिनोट ए इन्टरसेक्सन बीले डिनोट गर्छ। इन्टरसेक्सन भनेको दुई वा दुईभन्दा बढी सेटहरूमा भएको कमन एलिमेन्ट, साझा एलिमेन्टलाई हामी के भन्छौँ? इन्टरसेक्सन बी भन्छौँ। यसको इक्जाम्पलको लागि सेट एमा के छ? 2 3 5 7 हो, सेट बीमा 2 4 6 8 10 हो। यसबाट भएको साझा एलिमेन्टलाई हामी के इन्टरसेक्सन अफ सेट भन्छौँ। अब यसलाई के भन्छौँ भने A intersection B equal to 2 3 5 7 intersection 2 4 6 8 10। अब यो दुइटैबाट साझा कुन कुन एलिमेन्ट हो? दुइटैबाट साझा 2 2 साझा भइहाल्यो, एउटा दुइटैमा 2 कमन छ, बाँकीको यहाँ छैन, यहाँ बाँकी छैन, त्यसमा एउटा साझा एलिमेन्ट भइहाल्यो। त्यस कारण यहाँ cardinality of A intersection B equal to 1 भइहाल्यो। यहाँ cardinality of A intersection B equal to 1 यसको भइहाल्यो। अब हामी टर्म्सहरू पढ्छौँ। अब यो टर्म्सहरूको जुन यो टर्म्स इक्जाममा एकदमै इम्पोर्टेन्ट आउँछ, किनभने यो क्वेसनमा दिएका वर्ड टर्म्सहरूलाई यसमा रिप्रेजेन्ट गरिन्छ। त्यो कुन वर्डले चाहिँ कुन फर्मुला दिन्छ भने त्यो टर्म्सहरू हामी पढ्छौँ। पहिला यो फर्मुलाहरू के के छ भन्दाखेरि total numbers of element of both set, total numbers of element both set क्वेसनमा सोधियो भने total numbers of element on both set यो भनेको यसको फर्मुला के हुन्छ? A cardinality of A union B equal to cardinality of A plus cardinality of B minus cardinality of A intersection B, एउटा फर्मुला भयो। अर्को के छ भन्दा the numbers of element in the sets A only, मात्र एमा ओन्ली सेट भनेको छ भन्दा मात्र ए सेटमा मात्र सोधिएको छ भने N not A equal to के छ, यसलाई हामी एन not भन्छौँ। अब हामी यो कार्डिनलिटी अफ सेटलाई हामी कार्डिनलिटीलाई हामी एन not denote गरिन्छ, त्यसलाई हामी N not A equal to N A minus N A intersection B यहाँ भइहाल्यो यो फर्मुला। त्यस्तै हामी मात्र बी सोधिएको छ भने numbers of element in sets B only, मात्र बीमा भएको सङ्ख्याहरू कति छ, त्यसको लागि N not B equal to N not B minus N A intersection B यहाँ फर्मुला भइहाल्यो। त्यस्तै हामी total numbers of element of both the sets, both the set भन्दा दुईवटा total numbers of element कति छ भने दुइटै सेटमा भएको टोटल नम्बर्स अफ एलिमेन्टको लागि यो के छ फर्मुला यहाँ A union B equal to A union B equal to N not A plus N not B plus N not A plus N not B plus numbers of A intersection B, यहाँ ए इन्टरसेक्सन बी यहाँ फर्मुला भइहाल्यो। टोटल भनेको युनियन, युनियन कतिवटा दुईवटा फर्मुला यहाँ भइहाल्यो, र यो अर्को यो यो मात्र एउटा एउटा एलिमेन्ट दिएको छ भने मात्र एउटै मात्र एमा छ कति, त्यसको लागि यो फर्मुला र एमा भनेको छ भने यो फर्मुला हामी दुईवटा फर्मुला भइहाल्छ ए युनियन बीको लागि। त्यस्तै हामी अर्को फर्मुला के छ, if A and B are disjoint set, यदि डिसजोइन्ट सेट छ भने A and B disjoint set छ भने त्यसको लागि ए युनियन बीको फर्मुला के छ, numbers of A plus numbers of B, त्यो फर्मुला भइहाल्यो। त्यस्तै फर्मुला नम्बर 6 मा के छ, if there are elements of A and B only in there are elements of A and B only in U, then U is equal to numbers of A union B। मात्र ए र बीमा एलिमेन्ट भएको छ भने त्यसलाई हामी युनिभर्सल युलाई हामी के भन्छौँ भने numbers of A union B यो भन्छौँ। यो भइहाल्यो यो।
त्यस्तै 7 नम्बरमा के छ? If there are elements other than A and B in U, other than भनेको ए र बीमा छ र फेरि अर्को पनि छ भने त्यसको लागि numbers of A equal to कति हुन्छ फर्मुला यसको? Numbers of A union B plus numbers of A union बीको complement. Complement भनेको U minus U minus numbers of A union B यसको फर्मुला हो। अब other terminology, at least one, at least कम्तीमा एउटा numbers of A union B equal to NA plus NB minus NA intersection B। यो अदर टर्मिनोलोजीमा at least one, at least one A, at least one क्वेसनमा दिएको छ भने at least one numbers of A union B equal to numbers of A plus numbers of B minus numbers of A intersection B यो फर्मुला हुन्छ। एटलिस्ट वान क्वेसनमा सोधिएको छ, at least one members, at least one students, at least one games भने सोधिएको छ भने त्यसमा हामी ए युनियन त्यसमा बुझ्छौँ हामी ए युनियन बी सोधिएको छ भने त्यहाँ बुझ्छौँ union B equal to NA plus NB minus N intersection B यो फर्मुला युज गरेर गर्छ। त्यस्तै हामी अर्को के हुन्छ? N A union B equal to numbers of A plus N not A plus N not B plus numbers of A intersection B, यहाँ यो फर्मुला बुझ्नु पऱ्यो। अब त्यस्तै एटमोस्ट वान, एटमोस्ट वान त्यसको लागि नम्बर्स अफ ए इन्टरसेक्सन बीको कम्प्लिमेन्ट इक्वल टु यसको एटमोस्ट वानको फर्मुला हो नम्बर्स अफ ए इन्टरसेक्सन बीको complement equal to N numbers of union minus numbers of A intersection B यो फर्मुला हुन्छ। त्यस्तै हामी एक्ज्याक्टली अब के छ, exactly one or only one, exactly one अथवा ओन्ली वान सोधिएको छ भने numbers of A plus A not A plus A not B equal to NA plus NB minus 2 into numbers of A intersection B यो फर्मुला हो। एक्ज्याक्टली वान सोधिएको छ भने, एटमोस्ट वान सोधिएको छ भने नम्बर्स अफ ए इन्टरसेक्सन बीको कम्प्लिमेन्टको सोधिएको छ, त्यो क्वेसनमा बुझ्नु पर्यो। यो टर्मिनोलोजी बुझ्यो भने हामीले कुनै पनि क्वेसन गर्न एकदमै सजिलो हुन्छ, किनभने क्वेसनमा यस्तै सोधिएको हुन्छ, एटलिस्ट वान पत्ता लगाउने, find the value of at least one, at most one, exactly one, exactly one यस्तै गरेर सोधिएको हुन्छ। अब हामी त्यही हो। अब यसमा के बुझ्छौँ हामी, यो भेन डायग्राम हो। अब यो भेन डायग्राममा कुन पार्टले के के भनिन्छ त्यो हो। फ्रम the van डायग्राममा के छ भने यो एबिसी यो तिनवटा सेट हो। यो तिनवटा सेटको कमन भाग इन्टरसेक्सन पार्टलाई हामी यो भन्छौँ, यो कमन पार्ट हो, तिनटैको कमन भाग भनेको यो हो। यसलाई हामी के डिनोट गर्छौँ, numbers of A intersection B intersection C, तिनटैको भनेको तिनटैको इन्टरसेक्सन पार्ट हो। त्यस कारण A intersection B intersection C intersection भइहाल्यो। अब यो ए र बी, अब ए र बीको कमन भाग कुन हो भने ए र बीको मात्र कमन भाग यो ए हो, मात्र कमन भाग यो हो ए र बीको। त्यसकारण N not A intersection B यहाँ भइहाल्यो। त्यस्तै हामी र यो भनेको के हो, बी र सीको मात्र कमन भाग N not B intersection C यहाँ भइहाल्यो। त्यस्तै हामी ए र सीको मात्र कमन भाग कुन हो, यो हो, यति पार्ट हो, यो पार्टलाई हामी N not A intersection C भइहाल्यो, यस्तो फर्मुला। अब हामी यो अब यतिको पार्टले के भन्ने भन्दाखेरि यो यतिको पार्टलाई हामी N not A, N not A भनेको यो दुईवटा, यो भनेको यो र यो र यो तिनटै माइनस गरेर जति आउँछ यो पार्टलाई हामी एन not ए। त्यस्तै यसमा पनि यो तिनटै पार्टलाई माइनस गरेर जति आउँछ त्यो पार्टलाई हामी एन not be भन्छौँ। यसमा पनि त्यस्तै हो, यो तिनटै पार्टलाई माइनस गर्छौँ र यो जति आउँछ यो भागलाई हामी एन not C यहाँ भनेको छौँ। यो सबैभन्दा बाहिरी भाग भनेको यो बाहिरी भागलाई हामी numbers of A union B union सीको कम्प्लिमेन्ट भनेको यो तिनटै सेटमा नभएको सदस्यहरू या मेम्बर्सहरू यहाँ राखिएका हुन्छ, जुन यहाँ ए युनियन बी युनियन सीको कम्प्लिमेन्ट हुन्छ। त्यसमै टर्मिनोलोजी हामी यहाँ दिएको छ। एक्ज्याक्टली वानको लागि N not A plus N not B plus N not C यसमा छ थ्री सेटमा, र एटलिस्ट वानको लागि A union B union C यहाँ भइहाल्यो। त्यस्तै if there are other elements except the element of sets A B and C within the sets U, अब यू को लागि यहाँ के छ, N numbers of A union B union C plus numbers of A union B union C को कम्प्लिमेन्ट यहाँ भइहाल्यो। But if there are not other elements except the elements of sets A, B and C with the sets U, numbers of U equal to N numbers of A union B union C को कम्प्लिमेन्ट C भइहाल्यो यहाँ। त्यस्तै हामी फ्रम भेन डायग्रामबाट यो यसमा के छ, numbers of A union B union C equal to के हुन्छ, A not A plus A not B plus A not C plus A not intersection B A not B intersection C A not B intersection C र plus A not numbers of A intersection B intersection C, यो भनेको नम्बर्स अफ युनियन बी, यो तिनटैमा भएको टोटल सङ्ख्यालाई हामी के भन्छौँ? युनियन बी युनियन सी हो, युनियन बी युनियन सी हो। र यो टोटलमा भएको र बाहिर पनि भएको सङ्ख्यालाई हामी के भन्छौँ? यो टोटलमा भएको र बाहिरी सङ्ख्या दिएको छैन भने यो टोटल सङ्ख्यालाई हामी युनियन पनि भन्छौँ, युनियन पनि भन्छौँ, युनिभर्सल सेट पनि भन्छौँ। र यसो पनि दिएको छ युनिभर्सल भनेको यो सबै तिनवटा सेटमा दिएको छ, तर पनि बाहिर पनि दिएको छ भने यो सबैलाई हामी कम्बाइन गरेर के भन्छ नम्बर्स अफ you भनेको युनिभर्सल सेटको लागि union B union C plus union B union सीको कम्प्लिमेन्ट, यो कम्प्लिट भएको यो सबैले जोड्छौँ भने एउटा टोटल सेटमा भएको सदस्यहरूको सङ्ख्या आइहाल्छ युनिभर्सल सेटमा। अब यहाँ फर्मुलाहरू छ, त्यस्तै हो, हामी टर्मिनोलोजीहरू बुझ्यौँ फिगरबाट। अब हामी यसको इक्जाम्पलहरू गर्न गइरहेको छौँ। इक्जाम्पलमा के छ भन्दाखेरि यो एससी 2080 मध्य प्रदेशबाट यहाँ सोधिएको छ। यो क्वेसन हामी सोल्युसन गर्छौँ, किनभने यो क्वेसनमा यस्तै खालको क्वेसन आइने गर्छ। एससीमा सेम यस्तै खालको हुन्छ चारवटा, जुन यो एससीमा आएको छ भने 2080 सालमा मध्य प्रदेशमा सोधिएको क्वेसन हो। यो क्वेसन 6 मार्क्सको हुन्छ। सेटमा 6 मार्क्सको कुनै क्वेसन आउने गर्छ, जुन पहिलो क्वेसन नम्बर 1 नै हुन्छ सेटको। अब यसको सोल्युसन गर्दा हामीले क्वेसन नम्बर 1 मा के छ, in a class of 100 students 30 students like study environment science only। मात्र एउटा क्लासमा 100 जना स्टुडेन्ट छ, जसमा 30 जना मात्र इन्भाइरोमेन्ट साइन्स पढ्न मन पराउँछ भने 40 students like to study economics only, र 40 जना मात्र इकोनोमिक्स पढ्न मन पराउँछ र but 10 students do not like to study of this subject। अब this subject भनेको 10 स्टुडेन्ट यस्तो छ भने यो दुइटै सब्जेक्ट इन्भाइरोमेन्ट साइन्स र इकोनोमिक्स दुइटै मन नै पराउँदैन भने, दुइटै पढ्न मन पराउँदैन भने यो 10 जना हो। अब यसमा के भनेको छ क्वेसन, यो मेन यो क्वेसन भइहाल्यो, यसमा भएको सब क्वेसनहरू यहाँ दिएको छ। अब यो सब क्वेसनलाई हामीले यसैमा यसको सोल्युसन गर्नुपर्ने छ। यो एउटा स्टेटमेन्ट भएर त्यसमा भएको यो क्वेसनहरू भइहाल्यो, यो सोल्युसन गर्नुपर्ने। अब एमा के छ, इन the above context, माथि कन्टेक्स्टलाई S and E denote the sets of students who like to study environmental science and economics respectively. Write the cardinal notation of the sets of students who do not like any of these subject. अब यसमा के छ भन्दाखेरि यो सबैले हामी रिप्रेजेन्ट गर्नुपर्ने हो माथिको सबै डाटाहरूलाई, र त्यसमा हामी के छ यो कार्डिनलिटी यो भागलाई हामी कार्डिनल नोटेसनमा यहाँ देखाउनु पर्ने हो। अब त्यस्तै बी यो 1 मार्क्सको यहाँ। अब बीमा के छ, present the above information in Venn diagram। माथिको यो सबै डाटालाई हामी इन्फर्मेसनलाई हामी भेन डायग्राममा प्रस्तुत गर्छौँ, यसको लागि 1 मार्क्स दिन्छ। त्यस्तै हामी find the numbers of students who like study economics, economics मन पराउने विद्यार्थीको सङ्ख्या कति हो त्यो पत्ता लगाए बापत हामीलाई 3 मार्क्स मिल्छ, जुन यतिसम्म गऱ्यो भने 5 मार्क्स। र अर्को अन्तिम डीमा के छ, is n equal to 30% of total students give reason। यदि के छ भन्दाखेरि 30% छ भने टोटल स्टुडेन्ट भनेको मात्र इकोनोमिक्स मन पराउने टोटल स्टुडेन्ट 30% छ भने त्यसको गिभन दियो, रिजन दियो। यसको सोल्युसन गर्छौँ। पहिला हामी ए र बी र सी डी यति क्रमशः गर्ने गर्छौँ। यसैमा सेम यस्तै खालको सोल्युसन गर्ने एकदमै राम्रो मार्क्स मिल्छ, फुल मार्क्स मिल्छ। किनभने म्याथमा एन्सर राइट भयो भने मार्क्स काट्दैन, फुल मार्क्स मिल्ने गर्छ। अब यसमा सोल्युसन गर्दा एमा के छ, let S and E denote the sets of students who like environmental science and economics respectively। यहाँ let the sets total students be denoted U। हामी टोटल स्टुडेन्टलाई युले डिनोट गरेको छौँ र then equal to 100, total student 100, मात्र साइन्स इन्भाइरोमेन्टल साइन्समा मन पराउनेको सङ्ख्या 30 जना, मात्र इकोनोमिक्स मन पराउनेको, इकोनोमिक्स पढ्न मन पराउनेको सङ्ख्या 40 जना। त्यस्तै एस युनियन ई भनेको इन्भाइरोमेन्टल साइन्स र इकोनोमिक्स दुइटै मध्ये कुनै मन नपराउने, कुनै पढ्न मन नपराउने यस्तो विद्यार्थीको सङ्ख्या 10 जना हो। यो डाटाहरू हामी नोटेसन फर्ममा हेराउनु पर्ने थियो। फर्स्टमा यहाँ यो नोटेसन फर्ममा यहाँ भइहाल्यो डाटा, यो एस युनियन ईको कम्प्लिमेन्ट इक्वल टु 10 यहाँ भइहाल्यो। अब यस्तै भेन डायग्राम माथिको इन्फर्मेसनलाई भेन डायग्राममा देखाउनु पर्ने थियो। त्यहाँ छ के बीमा let the students who like both subject, अब बोथ सब्जेक्ट दुइटै सब्जेक्ट मन पराउनेको सङ्ख्या कतिजना हो त्यसमा दिएको छैन, त्यसलाई हामी लेट मान्छौँ एक्स, एस इन्टरसेक्सन ईको बी एक्स हामी यसलाई मान्छौँ। अब यो भनेको यो एउटा सेट भयो, यस सेट भनेको इन्भाइरोमेन्टल साइन्सको सेट हो, अर्को इकोनोमिक्सको सेट, सेट 2 हो सेट हो। अब अनि मात्र मन पराउने इकोनोमिक्सको साइन्सको भन्दाखेरि इन्भाइरोमेन्टल साइन्सको 30 जना र मात्र इकोनोमिक्स मन पराउने 40 जना। अब यो दुइटै मन नपराउनेको सङ्ख्या 10 जना छ। यो दुइटै सब्जेक्ट इन्भाइरोमेन्टल साइन्स र इकोनोमिक्स मन नपराउनेको सङ्ख्या 10 जना छ। N numbers of S union eco complement equal to 10 जना छ। अब टोटलमा कति, टोटल स्टुडेन्ट्स 100 हो। अब यो इन्फर्मेसनलाई हामी देखाइसक्यौँ। अब यो इन्फर्मेसन अनुसार यो भेन डायग्राम अनुसार हामी सीको हामी सोल्युसन गर्छौँ, डीको गर्छौँ। अब हामी सीमा गर्छौँ। सीमा हामी फ्रम भेन डायग्राम, अब सीको हामी के गर्छौँ, भेन डायग्रामबाट हामी यसको सोल्युसन गर्छौँ। यसको सोल्युसन गर्दा के छ, फ्रम the van diagram अनुसार 30 plus x plus 40 plus 10 equal to 100। अब 30 भनेको मात्र इन्भाइरोमेन्टल साइन्स मन पराउनेको सङ्ख्या, पढ्न मन पराउनेको सङ्ख्या 30 जना, दुइटै मन पराउनेको सङ्ख्या हामी एक्स मानेको थियो, एक्स भइहाल्यो। मात्र इकोनोमिक्स मन पराउनेको सङ्ख्या 40 जना र दुवैमध्ये कुनै मन नपराउनेको सङ्ख्या 10 जना र इक्वल टु 100। अब टोटल स्टुडेन्ट भनेको 100 जना हो। यसलाई गर्दा 30 प्लस 40 प्लस 10 गर्दा 80 भइहाल्यो। 80 plus x equal to 100। अब 100 भइहाल्यो। अब x equal to 100 minus 80 हुन्छ। अब एक्स इक्वल टु 20 यहाँ भइहाल्यो। अब एक्स इक्वल टु भयो, एक्सको भ्यालु इन्टरसेक्सन पार्टको भ्यालु एस इन्टरसेक्सन ईको भ्यालु 20 आइसक्यो। अब नाउ अब हामीलाई सोधिएको थियो क्वेसनमा के, numbers of students study economics मन पराउनेको सङ्ख्या पनि स्टडी गर्न, इकोनोमिक्स स्टडीको लागि यसमा के छ, numbers of equal to 40 plus x, यो भेन डायग्रामबाट छ 40 plus x, n equal to numbers of equal to 40 plus 20 गर्दा कति हुन्छ, numbers of equal to 60 यहाँ भइहाल्यो 60। Hence the numbers of students who like to study economics is कति छ, 60, यहाँ 60 भइहाल्यो। अब डीमा के सोधिएको छ भने 30% त्यो प्रुभ गर्नुपर्ने, 30% छ भन्ने रिजन दिनुहोस्। इकोनोमिक्स मन पराउने विद्यार्थीको सङ्ख्या भनेको 30% छ भने कसरी हुन्छ र त्यसको प्रुफ रिजन दिनुपर्ने थियो। त्यस कारण यहाँ the percentage of numbers of E equal to कति हुन्छ, 60, यहाँ 60 इक्वल टु 60 इन्टु एक्स पर्सेन्टेज हो। पर्सेन्टेज हामी पत्ता लगाउने गर्छौँ, एक्स पर्सेन्ट बटे 100 हो। अब गर्दा के हुन्छ भन्दाखेरि 60 यहाँ के छ, 60 इक्वल टु एक्स, एक्स भनेको यो पर्सेन्टेज हो, एक्स इक्वल टु 60% भनेको यो 60% आइहाल्यो। अब हेन्स त त्यसमा क्वेसनमा दिएको त के छ, क्वेसनमा दिएको छ भने 30%, तर यसमा 60% आइसक्यो भने hence n equal to n numbers of E equal to 30% of total student is wrong but correct is 60% भनेको करेक्ट 60% हो, तर 30% थियो रङ भइहाल्यो, यो 60% हो। यसरी यहाँ भइहाल्यो। अब हामी के गर्छौँ, अब हामी अर्को क्वेसन नम्बर 2 गर्छौँ। जुन क्वेसन नम्बर 2 2081 साल कोशी प्रदेशमा सोधिएको यो क्वेसन हो। 81 साल कोशी प्रदेशबाट 6 मार्क्सको क्वेसन हो। अब क्वेसनमा के छ, in a survey of a group 360 students, 100 students like basketball game only, 60 student cricket game only and 100 do not like any of two games. अब एउटा सर्वे भएको थियो, जुन सर्वेमा 360 स्टुडेन्टलाई सर्वे गरेको थियो, जसमा 100 जना मात्र बास्केट गेम खेल्न मन पराउँछ भने बास्केट गेम खेल्न मन पराउँछ 100 जना र 60 जना मात्र क्रिकेट गेम खेल्न मन पराउँछ। त्यस्तै 100 जना दुवै खेलमध्ये कुनै गेमै मन पराउँदैन भने 100 जना दुइटैमध्ये कुनै मन पराउँदैन। अब यसको हामी सोल्युसन गर्छौँ। त if B and C denote the sets of students who like basketball and cricket games respectively, then what is the value of B union C भनेको बास्केटबल र क्रिकेट बलको कम्प्लिमेन्ट भनेको दुइटै मध्ये कुनै मन नपराउनेको सङ्ख्या 100 जना हो। त्यसको हामी नोटेसन फर्ममा लेख्नेछौँ। राइट it यसको नोटेसन फर्म हो। यो नोटेसन फर्मलाई हामी त्यसको कार्डिनालिटी भ्यालु लेख्छौँ, त्यो यसमा भनिएको छ। अर्को बीमा के छ, present the above information in time, माथिको इन्फर्मेसनलाई भेन डायग्राममा देखाउनु पर्ने हो, यहाँ भइहाल्यो। त्यस्तै find the numbers of students who like both game, अब दुइटै गेम मन पराउनेको सङ्ख्या कतिजना थियो हामी पत्ता लगाउँछौँ। यहाँ जुन 3 मार्क्सको हुन्छ, यो मेन यो हो, यतैसम्म गऱ्यो भने यो 3 मार्क्स हुन्छ। अब डीमा के छ, if everyone who is not interested in any games like cricket games in the second survey and found other to be same, then what wrong with the numbers of students who like at least one game. अब एटलिस्ट वान गेम सोधिएको छ, यो हामी टर्मिनोलोजीमा हामी अगाडि नै पढिसकेको छौँ। यस्तो खालको क्वेसनमा आउने गर्छ एकदमै टर्मिनोलोजी, यो एटलिस्ट वान भनिएको छ, यसलाई हामी सोल्युसन गर्छौँ अगाडि गएर। अब पहिला हामी एबी र सी यसरी क्रमशः गर्छौँ सोल्युसन। तपाईँहरू यसैमा यस्तै मेथडले गर्न एकदमै राम्रो मार्क्स आउने गर्छ। अब let B and C denote the set of students who like basketball And cricket, basketball game and cricket games respectively क्रमशः। Let the set of total students be denoted U. हामी you total set of डिनोटलाई गर्छौँ। Then numbers of U equal to 360 जना हो। मात्र बास्केटबल गेम खेल्न मन पराउनेको सङ्ख्या 100 जना, मात्र क्रिकेट गेम खेल्न मन पराउनेको सङ्ख्या 60 जना र यो दुइटै मध्ये कुनै गेम खेल्न मन पराउनेको सङ्ख्या 100 जना हो। त्यो numbers of B union C को कम्प्लिमेन्ट यहाँ भइहाल्यो। अब बीमा के छ? Let the students who like both game, दुइटै गेम मन पराउनेको सङ्ख्या के छ? त्यो हो B intersection C B X भनेको यसको कम्प्लिमेन्ट हो। बी इन्टरसेक्सन सी बी एक्स, यहाँ हामी एक्स मानेको छौँ। बी इन्टरसेक्सन सी यो बिचको भ्यालु हामीले इन्टरसेक्सन पार्टले एक्स मानेको छौँ, किनभने क्वेसनमा दिएको छैन अनि यो हामीले पत्ता लगाउनु पर्ने छ सीमा। अब यो नम्बर्स अफ you भनेको यो भइहाल्यो। यो युनियन युनिभर्सल सेट भनेको 360, टोटल स्टुडेन्ट 360। दुवै खेलमध्ये कुनै खेल्न मन पराएको सङ्ख्या 100 जना, मात्र बास्केटबल खेल्न मन पराएको सङ्ख्या 100 जना र मात्र क्रिकेट खेल्न मन पराउनेको सङ्ख्या 60 जना र यो दुइटै गेम मन पराउनेको सङ्ख्या एक्स यहाँ मानेका छौँ। अब यो सेट भयो, ओभरल्यापिङ सेट हो यो। अब यसको सीमा के छ? सीमा पत्ता लगाउनु पर्ने हो इन्टरसेक्सन पार्ट हामीले जुन एक्स मानेको छौँ त्यसलाई। अब फ्रम the given diagram, डायग्रामबाट हामी गर्छौँ। 100 plus X plus 60 plus 100 equal to 360 हुन्छ। 100 भनेको मात्र बास्केटबलको, प्लस एक्स भनेको दुवैको बोथ हो जुन हामी एक्स मानेको छौँ, र 60 भनेको मात्र क्रिकेटको र 100 भनेको दुइटै मध्ये कुनैको होइन, इक्वल टु 360। अब यसमा के गर्छौँ भन्दाखेरि 100 प्लस 60 प्लस 100 गर्दा कति हुन्छ? 260 भइहाल्यो। अब 260 भइहाल्यो भने अब 360बाट 260 माइनस गर्दा कति हुन्छ? 100 भइहाल्यो। त्यो X equal to 100। Numbers of B intersection C equal to 100 यहाँ भइहाल्यो। Hence the numbers of students who like both games is 100। दुइटै गेम मन पराउनेको सङ्ख्या, दुइटै गेम खेल्न मन पराउनेको सङ्ख्या 100 जना छ। अब त्यस्तै डीमा के छ? एटलिस्ट वान भनेको थियो, एटलिस्ट वान भनेको थियो। त्यसको लागि A not B plus A not B plus A not C equal to कति हुन्छ? 100 प्लस 60, किनभने 100 प्लस 60 यहाँ दिएको छ, क्वेसनमा नै दिएको थियो। मात्र बास्केटबल खेल्न मन पराउनेको सङ्ख्या 100 जना, मात्र क्रिकेट खेल्नेको विद्यार्थीको सङ्ख्यामा 60 जना हो। त 100 प्लस 60 गर्दा 160 भइहाल्यो। Hence the numbers of students who like at least one game is कति? 160 भइहाल्यो। यसको एन्सर यो भइहाल्यो। अब हामी क्वेसन नम्बर 3 गर्छौँ। क्वेसन नम्बर 3मा कुन हो भन्दाखेरि एससी 2082 भनेको गण्डकी जिपी भनेको गण्डकी प्रदेशबाट आएको क्वेसन हो। यो भर्खर जुन यो विगतको भर्खर इक्जामकोमा आएको थियो, यसमा 2082 सालमा सोधिएको क्वेसनको हो गण्डकी प्रदेशबाट। के छ यसमा क्वेसन नम्बरमा? क्वेसन नम्बर 3मा below in a survey 200 student studying class 10 asking which subject is prefer between mathematics and English. एउटा सर्वे भएको थियो, जुन सर्वेमा 200 जना विद्यार्थीलाई सोधिएको थियो, क्लास 10को 200 जना विद्यार्थीलाई त्यसमा सर्वे गरिएको थियो, जसमा के छ म्याथमेटिक्स र इङ्ग्लिसको सर्वे गरेको थियो, जसमा के छ भन्दाखेरि 120 स्टुडेन्ट्स लाइक म्याथमेटिक्स, जसमा 120 जना विद्यार्थीले म्याथमेटिक्स मन पराउँछ पढ्न। त्यस्तै 110 जना विद्यार्थी 110 स्टुडेन्ट्स लाइक इङ्ग्लिस, 110 जना विद्यार्थी इङ्ग्लिस मनपर्छ पढाउनको लागि, पढ्नको लागि। त्यस्तै 30 students like neither of this two subject, अब दुइटै सब्जेक्ट मध्ये 30 जना कुनै सब्जेक्ट मन पराउँदैन पढ्न। दुइटै सब्जेक्ट मध्ये 30 जनाले यस्तो विद्यार्थी छ जुन दुइटै मध्ये कुनै मन पराउँदैन। अब यसलाई हामी यो डाटा भइहाल्यो। अब एमा के सोधिएको छ भने let M be the sets of students who like mathematics and E be the sets of students who like English. Write the sets of students who like none of these two subject in cardinal notation. अब कार्डिनल नोटेसनमा हामीले लेख्नुपर्ने छ, के लेख्नुपर्ने छ भन्दाखेरि दुइटै सब्जेक्ट मध्ये कुनै मन नपराउनेको सङ्ख्या कतिजना हो, त्यो 30 जना। यसलाई हामी कार्डिनल फर्ममा लेख्नुपर्ने हो, हामी लेख्छौँ। त्यस्तै बीमा के छ? Represent the above information in Venn diagram. माथिको इन्फर्मेसनलाई भेन डायग्राममा प्रस्तुत गर्नुहोस्, यो पनि हामी गर्छौँ। र find the numbers of students who like exactly one subject, exactly one subject मन पराउनेको सङ्ख्या कतिजना त्यो हामी पत्ता लगाउँछौँ यसमा। अब त्यस्तै डीमा के छ? Ram said the numbers of students who like both subject is double the numbers of students who like neither of this subject. Do you agree with Ram statement? Justify answer. यसलाई हामी जस्टिफाई गर्छौँ। अब यसको सोल्युसन गर्नतर्फ लाग्छौँ हामी। सोल्युसन के छ? सोल्युसन लेट एमा के छ, let M and E be the sets of students who like mathematics and English respectively. Let the sets of total students be denoted U. अब टोटल स्टुडेन्टलाई हामी डिनोटेड युले गरेको छौँ। एम भन्दा म्याथमेटिक्सको एमले र इङ्ग्लिसको इले डिनोट गरेको छौँ यहाँ क्रमशः। अब टोटल स्टुडेन्ट भनेको इक्वल टु 200 जना हो, किन 200 जना माथि सर्वे गरेको थियो क्लास 10 को विद्यार्थीलाई। त्यस्तै म्याथमेटिक्स मन पराउनेको सङ्ख्या के छ, गणित मन पराउनेको सङ्ख्या 120 जना र इङ्ग्लिस मन पराउनेको सङ्ख्या, अङ्ग्रेजी मन पराउनेको सङ्ख्या 100 जना, 110 जना हो। त्यस्तै एम युनियन इको कम्प्लिमेन्ट भन्दाखेरि दुइटै मध्ये कुनै मन नपराउनेको सङ्ख्या 30 जना हो, 30 भइहाल्यो। यहाँ यो यही रिटो भनेको नोटेसनमा हेराउनु पर्ने थियो, यहीलाई यहाँ भइसक्यो। अब हामीलाई के गर्नुपर्छ, बीमा के छ, let the students who like both subject. अब let the students both subject numbers of M intersection equal be X. यहाँ हामी मानेको छौँ एम इन्टरसेक्सन इको भ्यालु कति हुन्छ, त्यसलाई हामी एक्सले डिनोट गरेको छौँ। अब यसमा यो सेट भयो, यो सेटमा के छ भन्दाखेरि यो एम सेट भनेको म्याथमेटिक्सको सेट्स हो, अर्को ई सेट भनेको इङ्ग्लिसको सेट्स हो। अब मात्र म्याथमेटिक्स मन पराउनेको सङ्ख्या कतिजना हो, मात्र म्याथमेटिक्स भन्दाखेरि 120 माइनस एक्स हुन्छ, 120 माइनस एक्स। र मात्र इङ्ग्लिसको सङ्ख्या मन पराउनको लागि 110 माइनस एक्स, यो एक्स भनेको कमन हो, दुइटै मन पराउने सङ्ख्या एक्स हो। र यो माइनस एक्स कसरी आयो भन्दाखेरि यो टोटल भनेको 110 हो, यो टोटल भनेको 110 हो भनेको यति भनेको यसमा पनि छ र यसमा पनि छ, भनेको यो कमन छ पनि, यो कमन भएकाले यसमा भएकाले र यसमा पनि हुन्छ यो कमन, त्यस कारण यहाँ माइनस यहाँ गरेको छ, यहाँ माइनस गरेको छ। माइनस नगरेको भने यसमा पनि यसमा पनि प्लस यसमा भइहाल्छ र यसमा प्लस यसमा भइहाल्छ, त्यस कारण दुइटैतर्फ हामीले माइनस एक्सले गरेको छौँ। र यो दुइटै मध्ये कुनै सब्जेक्ट मन नपराउनेको सङ्ख्या 30 जना हो। अब हामी यसको सी गर्छौँ। सीमा के छ, सीमा सोधिएको छ भनेर सीमा क्वेसनमा सीमा के छ, who like exactly one subject, exactly one subject भन्दाखेरि अब हामी सीको गर्छौँ। अब सीमा के छ, फ्रम the van डायग्रामबाट हामी यो सोल्युसन गर्छौँ। 120 minus x plus x plus 100 x 110 minus x plus 30 equal to 200 यहाँ भइहाल्यो। अब यसबाट हामी के गर्छौँ, यो 120 प्लस 110 प्लस र 30 यो तिनटैलाई हामी सम गर्दा कति हुन्छ, 260। र अब यो माइनस एक्स प्लस एक्स भनेको यो कटेर जान्छ र यो माइनस एक्स यहाँ भइहाल्यो, माइनस एक्स इक्वल टु 200। अब यसमा के गर्छौँ भन्दाखेरि एक्स इक्वल टु के हुन्छ, यो माइनस एक्स यता गयो भने प्लस भइहाल्यो, प्लस एक्स हुन्छ त्यहाँ प्लस एक्स, र 260बाट यो माइनस 200 गर्दा एक्स इक्वल टु 60 यहाँ भइहाल्यो, एक्स इक्वल टु 60। एक्स equal to 60 भनेको एम इन्टरसेक्सन ईको भ्यालु यहाँ 60 हो। यो कमन एलिमेन्ट भनेको दुइटै सब्जेक्ट मन पराउनेको सङ्ख्या कतिजना आयो, 60 जना। अब के गर्छौँ, अब हामी now मात्र म्याथ मन पराउनेको सङ्ख्या कतिजना हो, त्यसको लागि हामी यो फर्मुला के छ, n numbers of M minus numbers of M intersection यो फर्मुला भयो। यो फर्मुलामा हामी के छ, एम भनेको के छ, 120 माइनस 60, 120 माइनस 60 यहाँ भएन, यो इन्टरसेक्सनको भ्यालु 60 र 120 भनेको म्याथमेटिक्स मन पराउनेको सङ्ख्या 120 थियो, यसो गर्दा के हुन्छ 60 भइहाल्यो। एन not am भनेको मात्र म्याथमेटिक्स मात्रै म्याथमेटिक्स मन पराउनेको सङ्ख्या 60 जना हो। र अब एगेन फेरि हामी मात्र इङ्ग्लिस मन पराउनेको सङ्ख्या कतिजना हो त्यसको पत्ता लगाएपछि त्यही फर्मुला हो, a numbers of E minus numbers of M intersection E भइहाल्यो। नम्बर्स अफ ईको भ्यालु 110 क्वेसनमा दिएको छ, 110 minus numbers of M intersection eco value यहाँ भर्खर पत्ता लगाएको छौँ 60 जना हो। 60 गर्दा हामीले 50 आइसक्यो। Numbers of N not E भनेको मात्र इङ्ग्लिस मन पराउने मात्र अङ्ग्रेजी पढ्न मन पराउनेको सङ्ख्या 50 जना हो। अब यसबाट हामीले सोधिएको क्वेसन के छ, now N not M plus N not B equal to कति हुन्छ, N not M plus N not B equal to N not M plus N not equal to कति हुन्छ, 60 प्लस 50 गर्दा 110, 110 यहाँ भइहाल्यो। Hence the numbers of students who like exactly one subject, exactly one subject भन्दाखेरि यहाँ एन्सर यहाँ भइहाल्यो 110 यहाँ भइहाल्यो। By numbers of students, hence the numbers of students who like exactly one subject is 110। अब त्यस्तै डीमा के सोधिएको छ भने डीमा क्वेसन पहिला हामी पछाडिको के छ, डीमा Ram said the numbers of students who like both subject is double the numbers of students like neither of the space. Do you agree Ram statement justify answer. यसमा के छ भन्दाखेरि बोथ सब्जेक्ट भन्दाखेरि यो दुइटै मन परा दुइटै मन नपराउने सब्जेक्टभन्दा दुई गुणा दुइटै मन पराउने विद्यार्थीको सङ्ख्या भने दुइटै सब्जेक्ट मन पराउने विद्यार्थीको सङ्ख्या हो भने हो। यसमा यहाँ जस्टिफाई गर्नको लागि यहाँ भइसक्यो, त्यही हो। As Ram said, the numbers of students who like both subject is double the numbers of students who like neither of this subject because this statement are solved in B र C। र यो बी र सीमा हामी स्टेटमेन्ट सोल्भ भएको छ। किन बी सीमा, यसमा बीमा के छ भन्दा यो 30 हो, यो 30 हो र यो एक्सको भ्यालु हामी यहाँ सीमा पत्ता लगाएको छौँ। एक्सको भ्यालु सीमा के छ? 60 हो। भन्दाखेरि यसको 30को दुई गुणा 60 यहाँ भइहाल्यो। त्यस कारण यहाँ यसको जस्टिफाई यहाँ भइहाल्यो, बी र सीमा जस्टिफाई भएको छ। अब त्यस्तै हामी क्वेसन नम्बर 4 गर्छौँ। क्वेसन नम्बर 4 2082 साल एसिम 2082 साल बागमती प्रदेशबाट सोधिएको यो क्वेसन हो। सर्भे यसलाई हामी सोल्युसन गर्दा यो 6 मार्क्सको क्वेसन हो। यसलाई सोल्युसन गर्दा के हुन्छ? पहिला क्वेसन पढ्छौँ हामी। In a survey conduct among 120 students of a school, the ratio of students who like to play football only and volleyball only was found to be 2:1. Also, there were 20 students who like to play both football and volleyball and 10 students who did not like either of these two games. यसमा के भनिएको छ भन्दाखेरि एउटा स्कुलमा 120जना स्टुडेन्टलाई सर्वे गर्दा त्यसको फुटबल मात्र मन पराउने र फुटबल गेम मात्र मन पराउने र भलिबल मात्र गेम मन पराउने विद्यार्थीहरूको त्यसको सङ्ख्या भनेको 2:1 हो। त्यसको 2:1 हो त्यसको रेसियो, जसमा 20जना विद्यार्थी भने दुइटै गेम खेल्न मन पराउँछ र 10जना विद्यार्थी दुइटै मध्ये कुनै गेम खेल्न मन पराउँदैन। यो क्वेसनमा दिएको छ। अब यसलाई हामी सोल्भ गर्दा एमा के छ पहिला क्वेसनमा? If F and B are the sets of students who like to play football, volleyball respectively, write the sets of students who like both games in cardinal notation. अब यो कार्डिनल नोटेसनमा यसलाई हामी लेख्नुपर्ने हो, जुन के छ, हु लाइक बोथ गेम्स। अब दुइटै गेम मन पराउनेको सङ्ख्या कतिजना हो? 20जना। यसको हामी कार्डिनल फर्ममा हेर्नु पर्ने छन्, जुन के छ भन्दाखेरि एफ इन्टरसेक्सन भी यसको हुन्छ नि, numbers of F intersection V equal to 20 भइहाल्छ, त्यही हो भनेको छ। अब represent the given information in Venn diagram. यो दिएको इन्फर्मेसनलाई हामी भेन डायग्राममा देखाउनु पर्ने हो, रिप्रेजेन्ट गर्नुपर्ने हो बीमा। र सीमा के छ? Find the numbers of students who like to play football. Football खेल मन पराउने सङ्ख्या भनेको कति हो, त्यो पत्ता लगाउनु पर्ने हो सीमा, जुन 3 मार्क्सको हुन्छ। सबैभन्दा धेरै मार्क्स 3मा आउने गर्छ र सीमा हो। अब डीमा के छ? By what percentage is numbers of students who like to play volleyball more or less, कम वा बढी अथवा ज्यादा छ भने त्यसलाई हामी पत्ता लगाउनु पर्ने हो। By what percentage numbers of students who like to play volleyball or less than the numbers of students like to play football. यो हामीले कम्पेयर गरेर 1 मार्क्सको यहाँ आउने गर्छ। यसको सोल्युसन गर्दा एमा के छ? Let F and B are the sets of students who like to play football and volleyball respectively. Let the sets of total student be denoted by U. Total student denoted by U यहाँ टोटल गरिएको छ। अब then numbers of U equal to के हुन्छ? 120 भइहाल्यो। A not F equal to 2x, किनभने यहाँ रेसियोमा दिएको छ, त्यस कारण यहाँ एक्स भइहाल्यो। A not F equal to x भइहाल्यो। त्यस्तै हामी A not V equal to x, A not V equal to x र N numbers of F union भीको complement 10 भइहाल्यो र नम्बर्स अफ एफ इन्टरसेक्सन भीको इक्वल टु 20 भइहाल्यो। यहाँ क्वेसनमा यहाँ दिएको छ। यो हामीले कार्डिनल नोटेसनमा यहाँ देखाउनु पर्ने थियो, त्यही हो। Numbers of F intersection V equal to 20 यहाँ। अब लेट 2:1लाई हामी 2x and a 1x मानेको छौँ यहाँ। यो फुटबल भलिबल भइहाल्यो। फुटबलको सङ्ख्या कति छ भने फुटबलको 2x, मात्र फुटबल खेल्नेको सङ्ख्या 2x र यो दुइटै गेम खेल्नेको सङ्ख्या 20 हो र मात्र भलिबल खेल्नेको सङ्ख्या एक्सजना हो र यो दुइटै गेममध्ये कुनै गेम मन पराउँदैन, खेल्न मन पराउँदैनको सङ्ख्या 10जना हो। अब हामी सीमा गर्छौँ। सीमा के छ भने फुटबल। यसमा के छ? सीमा पहिला हामी फुटबल मन पराउनेको सङ्ख्या पत्ता लगाउनको लागि पहिला हामी के एक्सको भ्यालु पत्ता लगाउँछौँ, तब हामी यसको भ्यालु पत्ता लगाउन सकिन्छौँ। त्यो एक्सको लागि के छ? From the Venn diagram अनुसार 2x plus 20 plus x plus 10 equal to 120 भइहाल्यो। अब यसमा के छ? 2x plus 1x गर्दा 3x भइहाल्यो, प्लस 20 प्लस 30 गर्दा 20 प्लस 10 गर्दा 30 भइहाल्यो, इक्वल टु 120। अब 3x equal to 120बाट 30 minus गर्दा 90 आइहाल्यो, 90। अब 90मा हामीले 3ले डिभाइड गर्छौँ। 90मा 3ले डिभाइड गर्दा 30 आयो, एक्स इक्वल टु 30। अब now x equal to 30 आयो भने now F numbers of F equal to A not F plus N numbers of F intersection B हुन्छ। यो फर्मुला हो। अब ए not F भनेको कति हो? ए not F भनेको कति हो? त्यसको लागि हामी 2 इन्टु ए not F भनेको फिगरमा के थियो? भेन डायग्राममा 2x थियो, 2x plus 20। अब 2x भनेको 2 इन्टु 30 हो, 20x भनेको 30 हो, 2 इन्टु 30 प्लस 20 गर्दा कति हुन्छ? 80 भइहाल्यो। 2 इन्टु 30 गर्दा 60, 60 प्लस 20 गर्दा 80। Numbers of F equal to 80। Hence the numbers of students who like to play football is 80 जना, 80 जना फुटबल गेम मन पराउँछ, खेल्न मन पराउँछ। अब त्यस्तै हामी डीमा के छ? बाई युजिङ the formula, यसको हामी पर्सेन्टेज कम्पेयर गर्नुपर्ने थियो। By using the formula we get numbers of V equal to numbers of V equal to A not V plus A not V plus numbers of V intersection F। अब यसको लागि यो फर्मुला हो। यसमा numbers of V equal to x plus 20, x plus 20 हो, x plus 20। Numbers of V equal to x भनेको 30 हो, 30 प्लस 20 गर्दा 50 हाल्यो। नम्बर्स अफ भी भलिबल खेल्न मन पराउनेको सङ्ख्या 50 जना। अब यो दुइटैलाई हामी कम्पेयर गर्नुपर्ने थियो, फुटबल र भलिबलको कम्पेयर गर्नुपर्ने थियो। त्यसको लागि हामी now the percentage of the numbers of students who like to play volleyball is 30 less than the numbers of students who like football। भन्दाखेरि यसमा के छ भन्दाखेरि यो भलिबल खेल्न मन पराउनेको सङ्ख्या 30ले कम छ भन्दाखेरि यो लेस छ जुन फुटबल मन पराउनेको सङ्ख्या, फुटबल मन पराउनुको सङ्ख्याभन्दा 30ले कम छ भलिबल मन पराउनेको सङ्ख्या। अब यसले हामी पर्सेन्टेजमा देखाउनु पर्ने हो त 30बाट 80 इन्टु 100% गर्दा कति हुन्छ? Numbers of F equal to 37.5%ले यो बढी छ। फुटबल खेल्न मन पराउनेको सङ्ख्या 37.5%ले बढी छ कसको? Numbers of V union numbers of V भनेको भलिबलको सङ्ख्याभन्दा 37.5% बढी छ। अब यो यति भइसक्यो। अब हामी इक्जाममा मोस्ट प्रोभाबल क्वेसन कस्तो खालको आउँछ भने आउन सक्ने क्वेसनहरू हामी सोल्युसन गर्छौँ। त्यसको मोस्ट प्रोभाबल क्वेसन सेट यो एससी 2083मा आउन सकिन्छ भन्ने यस्तो खालको हो। यो एक्सर्साइज, यो बुकको हामी टेक्स्ट बुक एक्सर्साइज 1.1 को 5 को सीमा दिएको छ यो क्वेसन। यसमा के छ, पहिला हामी क्वेसन पढ्छौँ। According to the survey among 360 players, 210 like to play volleyball, 180 like to play football, but 30 like to play neither of the games. अब using the information answer the following question. अब यो दिएको क्वेसनहरूको हामी यो इन्फर्मेसन युज गरेर हामी सोल्युसन गर्छौँ। अब यसमा के छ, यो टोटल 6 मार्क्सको आउने गर्छ। यसमा तपाईँ यसमा के छ, show the information in Venn diagram. यो इन्फर्मेसनलाई भेन डायग्राममा सो गर्नुपर्ने जुन 1 मार्क्सको आउने गर्छ, 1 अङ्कको। र बीमा के छ, find the numbers of player who like to play both game. अब दुइटै गेम मन पराउनेको सङ्ख्या कतिजना हो त्यसको लागि हामी पत्ता लगाउँछौँ। त्यसको लागि 3 अङ्कको छ। र त्यस्तै सीमा के छ, find the numbers of people who like to play only one game. मात्र वान गेम मन पराउनेको सङ्ख्या कति छ, ओन्ली वान गेम, त्यो हामी गर्छौँ। त्यो गरेलाई हामी 2 मार्क्स मिल्छ। अब सोल्युसन गर्दा ए को के छ, इन्फर्मेसन देखाउनु पर्ने हो। The let's the people who like both game के छ, volleyball and football. Numbers of V intersection F equal A B X, हामी एक्स मानेको छौँ यहाँ इन्टरसेक्सन पार्टलाई। Numbers of V intersection F equal to X. यो दुईवटा सेट भइहाल्यो। यो सेट भनेको सेट ए, सेट भी भनेको भलिबलको लागि र सेट एफ भनेको फुटबलको लागि। भलिबलको मात्र भलिबल मन पराउनेको सङ्ख्या कतिजना हो, 210 माइनस एक्स गर्नुपर्ने छ, 210 माइनस एक्स। त्यस्तै मात्र फुटबल खेल्नेको सङ्ख्या कति हो, 180 माइनस एक्स गर्नुपर्छ, 180 माइनस एक्स। र यो दुइटै गेम मन नपराउनेको सङ्ख्या 30 जना हो, यहाँ 30 भइहाल्यो। र यो टोटल भनेको यो सेट भइहाल्यो, टोटल सेट हो। अब बीमा के छ, find the numbers of player to like play both game. दुइटै गेम मन पराउनेको सङ्ख्या हामी पत्ता लगाउँछौँ टूमा। Let V and F denote the sets of people like volleyball and football respectively. Let the sets of total people be denoted by U ले हामी डिनोट गर्छौँ।
Then you 360, numbers of total student 360 हो। बी भनेको नम्बर्स अफ बी भनेको भलिबलको लागि 210 र फुटबलको लागि 180 जना मन पराउने र दुइटै गेम मन नपराउनेको सङ्ख्या कतिजना हो? 30 जना हो। Numbers of V F complement 30 जना र दुइटै गेम मन पराउनेको सङ्ख्या भी इन्टरसेक्सन एफ हामी लेट गरेको छौँ, इक्वल टु एक्स हो। अब फ्रम the Venn diagram अनुसार के छ, 210 minus x plus x plus 180 minus x plus 30 equal to 360 हुन्छ। अब यसलाई गर्दा 210 प्लस 180 प्लस 30 गर्दा 420 भइहाल्यो। 420 माइनस यो माइनस एक्स र प्लस एक्स कटेर जान्छ र बाँकी रहेको minus x, 420 minus x equal to 360। यो एक्स यहाँ माइनस छ, यहाँ माइनस यहाँ गएर पोजिटिभ हुन्छ, प्लस भइहाल्यो। 420 माइनस 360 इक्वल टु एक्स भइहाल्यो। अब यसमा के भइहाल्यो? एक्स भइहाल्यो। अब 420बाट 360 गर्दा 60 भइहाल्यो। यसो 60 यहाँ एक्स इक्वल टु 60, x equal to 60 भइहाल्यो। Numbers of V intersection एफको value 160 जना भइहाल्यो। दुवै गेम खेल्न मन पराउने विद्यार्थीको सङ्ख्या, प्लेयरको सङ्ख्या 160 भइहाल्यो। के छ यहाँ? The numbers of player like to play both the game is 60, 60। यहाँ दुइटै गेम खेल्न मन पराउने प्लेयरको सङ्ख्या 60 जना भइहाल्यो। अब यो भइहाल्यो भने अब सीमा हामीलाई के त्यो सोधेको छ भन्नाले सीमा क्वेसनमा के छ, like play to only one game, मात्रै अन्ली वान गेमको सङ्ख्या हामी पत्ता लगाउँछौँ। त पहिला हामी के मात्र भलिबलको सङ्ख्या कति हो? मात्र भलिबल खेल्नेको सङ्ख्या N not V equal to numbers of V minus numbers of V intersection F, यो फर्मुला भयो। र यसमा N not V equal to numbers of भीको value 210 minus numbers of V intersection एफको value 60। 210बाट 60 minus गर्दा 150 आयो। त मात्र भलिबल खेल्नेको सङ्ख्या 150 जना आइसक्यो। अब फेरि हामी मात्र फुटबल खेल्नेको सङ्ख्या कतिजना हो, त्यसको लागि यो फर्मुला हो N not F equal to numbers of F minus numbers of V intersection F, यो फर्मुला भयो। अब यसबाट हामी नम्बर्स अफ एफ 180 माइनस भी इन्टरसेक्सन एफ भनेको 60 हो। 180 माइनस 60 गर्दा 120 भइहाल्यो। नम्बर्स अफ एन not एफको value 120 भयो। मात्र फुटबल खेल्नेको सङ्ख्या 120 जना। अब now only one सोधिएको छ, ओन्ली वान गेम भनेको N not V plus A not F हुन्छ, N not V plus A not F हुन्छ। अब यसमा के छ, 150 प्लस 120 गर्दा 270। Numbers of people who like to play only one game is 270, के छ 270, 270 यहाँ भइहाल्यो, यो एन्सर भइहाल्यो। अब यस्तै खालको क्वेसनहरू आउने गर्छ। अब हामी के गर्छौँ, अर्को क्वेसन गर्छौँ। क्वेसन नम्बर 2 हो प्रोभाबल क्वेसन, यस्तै खालको आउने गर्छ। यो के छ, कर्णाली प्रदेशमा सोधिएको क्वेसन हो, 2080 एससी 2082 सालमा, जुन भर्खर एससी सकेको छ त्यसमा सोधिएको क्वेसन हो। 2082मा कोशी प्रदेशबाट क्वेसन के छ, According to a survey of 205 students studying in class 10 of a school, 140 students participate in the Nepali language handwriting competition and 100 students participate in the English language handwriting competition. The numbers of students who like participate in other language handwriting competition expected these two languages 15 भनेको the numbers of students who participate in the other language handwriting competition expect these two language। अब यो दुइटै मध्ये भने यो दुइटै ल्याङ्ग्वेज मध्ये कति 15 जना पार्टिसिपेट गरेका थिएन, कति 15 जना र 205 जनाको सर्वे भएको थियो विद्यार्थीहरूमा, जसमा क्लास 10 को विद्यार्थी 205 जना विद्यार्थी एउटा क्लासमा 205 जना विद्यार्थीको सर्वे भएको थियो, जसमा 140 जना नेपाली ल्याङ्ग्वेजमा ह्यान्डराइटिङ लेख्न कम्पिटिसन थियो भने अर्को 100 जना भनेको English language handwriting competition थियो भने लेख्नको लागि। अब यसको एमा के छ भने in the above context let N and E denote the sets of students who participate in the Nepali language and English language handwriting competition respectively. Write the cardinality notation for the sets of students who participate in the other language competition expected these two. अब यो दुईटा पार्टिसिपेटर मध्ये इङ्ग्लिस र नेपाली बाहेक अर्कोमा त्यो पार्टिसिपेट भएको छ भने यसमा भएको छैन हो, त्यसले हामी कार्डिनल नोटेसनमा देखाउनु पर्ने हो। त्यसको बापत 1 अङ्क मिल्छ, 1 मार्क मिल्छ। त्यस्तै बीमा के छ, represent the given information in Venn diagram.
माथिको इन्फर्मेसनलाई भेन डायग्राममा रिप्रेजेन्ट गर्नुपर्ने हो। त्यस्तै सीमा के छ? Find the numbers of students who participate in the exactly one language handwriting competition. Exactly one language handwriting कम्पिटिसनमा कतिजना छ त्यसको यो छ 3 मार्क्सको मिल्ने गर्छ। यो सबैभन्दा बढी मार्क्सको यही हो सीमा। त्यस्तै हामी डीमा के छ? Compare the numbers of students who participate in the at least one language handwriting competition with the numbers of students who participate in the at most one language handwriting competition. 1 मार्कको यो हामी सबै गर्छौँ। अब यसको एसीमा सेम यस्तै खालको ढाँचामा यस्तै खालको क्वेसनहरू आउँछ र यस्तै खालको हामी सोल्युसन पनि गर्छौँ, जुन हामी यहाँ सोल्युसन गरेका छौँ। यसमा के छ? सोल्युसन एमा let N and A denote the sets of students who participate in the Nepali language and English language handwriting competition respectively. Let the sets of total student be denoted by U. Uले denote गरेको छ टोटल स्टुडेन्टलाई। नम्बर्स अफ you भनेको टोटल नम्बर्स अफ स्टुडेन्ट 205 जना हो। मात्र नेपाली ल्याङ्ग्वेज ह्यान्ड राइटिङको लागि कम्पिटिसनमा 140 जना र इङ्ग्लिसको लागि 100 जना र दुवैमध्ये कुनैमा भाग लिएको थिएन, अर्को कम्पिटिसनमा भाग लिएको थियो जसको सङ्ख्या 15 जना हो र दुइटै भाग लिनेको सङ्ख्या एक्स भनेको हामी एक्स मानेको छौँ, जुन एक्स मानेको छौँ यहाँ दिएको छैन, यसलाई हामी फाइन्ड आउट गर्न पत्ता लगाउने छौँ। र बीमा यसको अब एक भइहाल्यो, यो नोटेसन देखाउनु पर्ने थियो। अब बीमा के छ? इन्फर्मेसनलाई हामी रिप्रेजेन्ट गर्नुपर्ने थियो, माथिको इन्फर्मेसनलाई भेन डायग्राममा रिप्रेजेन्ट गर्नुपर्ने थियो। Let the students who participate both language numbers of N intersection A B X हो, हामी बी एक्स मानेको छौँ। हामी लेट यो सेट एन भनेको नेपालीको लागि, सेट ई भनेको इङ्ग्लिसको लागि। अब यो मात्र नेपालीको सङ्ख्या भनेको 140 माइनस एक्स हुन्छ र मात्र इङ्ग्लिसको सङ्ख्या 100 माइनस एक्स हुन्छ र यो दुइटै कमनमा एक्स भइहाल्यो। यो दुइटै मध्ये कुनै भागमा लिएको सङ्ख्या कति हो? 15 जना हो। यो भइहाल्यो रिप्रेजेन्ट। अब हामी सिम गर्छौँ। सीमा के छ? From the Venn diagram के छ? एटमोस्ट वान यहाँ क्वेसनमा सोधिएको छ भने क्वेसन सीमा के छ? Exactly one language, exactly one सोधिएको छ नि, त्यस कारण यहाँ सीमा गर्छौँ। फ्रम the van diagram अनुसार पहिला हामी एनको भ्यालु पत्ता लगाउँछौँ, नम्बर्स अफ एन इन्टरसेक्सन ईको एक्सको भ्यालु पत्ता लगाउँछौँ, त्यसपछि हामी अरू भ्यालु पत्ता लगाएर त्यो भ्यालु हामी क्वेसन नम्बर सीमा भनेको हामी सोल्युसन गर्न सकिन्छ। फ्रम the van diagram अनुसार 140 minus x plus x plus 100 minus x plus 15 equal to 205। अब यो सबैलाई 140 plus 100 plus 15 गर्दा 255 भइहाल्यो। यो minus minus x plus x यो कटेर जान्छ र यो माइनस एक्स यहाँ रह्यो, minus x equal to 205। अब यो माइनस यता गएर प्लस भइहाल्यो, यहाँ प्लस भइहाल्यो। यो 250 माइनस 205 यहाँ माइनस भइहाल्यो, माइनस गर्दा 50 आइहाल्यो। 50 इक्वल टु एक्स, एक्स भनेको एक्स इक्वल टु 50, त numbers of N intersection equal to 50 भनेको 50 जना यस्तो स्टुडेन्ट छ भने दुइटै कम्पिटिसनमा भाग लिएको छ, दुइटै कम्पिटिसन इङ्ग्लिस र नेपाली कम्पिटिसन दुइटैमा भाग लिएको छ 50 जना। भन्ना हो मात्र नेपालीमा कतिजना भाग लिएको छ भने त्यसको लागि यहाँ के छ? N not numbers of N equal to N not N equal to numbers of N minus numbers of N intersection A, यो फर्मुला भयो। अब नम्बर्स अफ एनको value 40 minus numbers of N intersection equal to 50 भइहाल्यो। 140 माइनस 50 गर्दा 90 आइहाल्यो, 90। N not N only N भनेको ओन्ली नेपालीको सङ्ख्या कति हो? 90 भइहाल्यो। त्यस्तै गरी ओन्ली इङ्ग्लिसको सङ्ख्याको पत्ता लगाउनको लागि यो फर्मुला हो, N not E equal to N numbers of E minus numbers of N intersection E। अब नम्बर्स अफ ईको भ्यालु 100 र numbers of equal to 100 minus numbers of N intersection equal to 50 भइहाल्यो। अब 100 माइनस 50 गर्दा 50 यहाँ भइहाल्यो, 50। अब N not equal to 50 यहाँ एन्सर भइहाल्यो। मात्र अङ्ग्रेजीको लागि 50 भयो, मात्र इङ्ग्लिसको लागि इङ्ग्लिस ह्यान्ड राइटिङको लागि त्यो कम्पिटिसनमा मात्र थियो कति 50 जना भाग लिएको थियो र नेपालीमा 90 जना भाग लिएको थियो। अब यसमा सोधिए अनुसार now N not N plus N not equal to 90 plus 50, यहाँ 90 प्लस 50 गर्दा 140 यहाँ भइहाल्यो। क्वेसनमा सोधिए अनुसार सीमा। Hence the numbers of students who participate in exactly one language handwriting competition is 150 यहाँ भइहाल्यो। अब डीमा सोधिए अनुसार अब एटलिस्ट वान ल्याङ्ग्वेजको लागि यो फर्मुला हो।
Numbers of N union E equal to N naught plus numbers of N intersection E plus N naught E। यो फर्मुला भयो। यो फर्मुलाबाट हामीले एन not Enco value हामी भर्खर पत्ता लगाएको छौँ 90 जना, प्लस एन इन्टरसेक्सन एको भ्यालु 50 हो, प्लस यो एन not eco value 50 हो। यो सबैले सम गर्दा 190 भइहाल्यो। नम्बर्स अफ एन युनियन एको भ्यालु 90 भइहाल्यो, 190। One now at most one language, यहाँ सोधिएको छ at most one language, N equal to के छ, एन इक्वल टु कति हुन्छ भन्दाखेरि numbers of U minus numbers of N intersection E। अब 205, यो 205 माइनस नम्बर्स you भनेको 205, total numbers of student 205 minus common student भनेको दुइटै गेम मन पराउनेको सङ्ख्या 50 जना हो, गर्दा 155 यसको भइहाल्यो। अब यसलाई हामी कम्पेयर गर्नुपर्ने छ। Now compare the numbers of students who participate in at least one language and at most one language handwriting competition equal to 90 minus 155 equal to 35 यसको एन्सर भइहाल्यो। अब यति एन्सर भइहाल्यो। अब हामी के गर्छौँ, अब तिमीहरूलाई होमवर्क दिन्छौँ। होमवर्क गर्नको लागि अब यो होमवर्क गर्नको लागि हामीले के छ, यो दुईवटा क्वेसन हो। क्वेसन नम्बर 1, क्वेसन नम्बर 1मा के छ भन्दाखेरि पहिला हामी क्वेसन तपाईँले बुझाइदिन्छौँ होमवर्कको लागि। Out of total students who participate in an examination, 40% passed in science, 50% in mathematics and 50% in Nepali. Similarly, 10% passed in science and mathematics and 20% in mathematics and Nepali, as well as 15% in science and Nepali, but 5% fail in all three subject. Based on the information, answer the following question. अब यो के छ भने तपाईँको टेक्स्ट बुक हुन्छ, जुन किताबको हो, बुकको हो, एक्सर्साइज 1.2 को 5 नम्बर क्वेसन हो, जुन यो तपाईँको बुकबाट नै यो क्वेसन हो। यो भनेको ओभरल्यापिङ सेटबाट हो, जुन 3 सेट हो, 3 सेटको हो। अब यो क्वेसनहरू छ यसमा भनेको find the percentage of students passed in 3 subject, 3 सब्जेक्टमा कतिजना स्टुडेन्ट भनेको पास भएको छ त्यो हामी पत्ता लगाउनु पर्छ, कमन भ्यालु। त्यसपछि बीमा के छ, find the percentage of student who pass in only one subject, only one सब्जेक्टमा कतिजना पास भएको छ त्यो गर्ने। Find the percentage of student who pass in only two subject, only two सब्जेक्टमा कतिजना पास भएको छ त्यो गर्ने। र सीमा के छ, find the percentage of student who pass in at least one subject, at least one सब्जेक्टमा कतिजना पास भएको छ त्यो गर्ने। र यो सो the information van, यो सबै इन्फर्मेसनलाई भेन डायग्राममा प्रस्तुत गरिदिने। यो भनेको यो सबै टर्मिनोलोजी हामी पढाइसकेको छौँ, यो सबै टर्मिनोलोजी बुझेर यो सोल्युसन गर्ने। र यस्तै बी क्वेसन नम्बर 2मा के छ, in a survey of 200 people, 120 like play football, 85 like play volleyball and 30 like to play none of these two games. यो भनेको मोडल सेट हो एसीको, जुन 2024 साल भनेको 2080 सालमा प्रकाशित गरिएको मोडल सेटबाट हो, म्याथको मोडल सेट हो। 1 नम्बर क्वेसन, यो क्वेसन सोल्भ गर्ने तपाईँहरूको होमवर्कको लागि हो। के छ एमा के छ, if F and V denote the sets of people who like to play football and volleyball respectively, then write the cardinality of N A of union भीको complement. यो 1 मार्क्सको हुन्छ, यो नोटेसन फर्ममा लेख्नुपर्ने हो। एफ युनियन भीको कम्प्लिमेन्टको भ्यालु कति हो, यो 2 हो, 2 गेम्स भनेको कति हो, 30 हो, यहाँ छ नि 30 त्यो लेख्नुपर्ने हो। Present the above information in Venn diagram, यो माथिको इन्फर्मेसनलाई भेन डायग्राम देखाउने। त्यस्तै सीमा के छ, how many people like to play volleyball only, कतिजना पिपल मात्र भलिबल खेल्न मन पराउँछ ओन्ली मात्र भनेको छ यहाँ, त्यो पत्ता लगाउने। त्यसपछि यहाँ compare the numbers of people who like to play volleyball both games and the numbers of people who like do not like any of this two games, योलाई हामी कम्पेयर गर्ने। अब यतिसम्म गरेर यो सबै गरेर हामीलाई यो दुईवटा होमवर्क तपाईँहरूको लागि हो। दुईवटा होमवर्क गर्न यस्तै खालको इक्जाममा आउने गर्छ। यो सबै बुझ्यो भने यो तिमीहरूको लागि सजिलो हुन्छ इक्जाममा गर्नको लागि। र यो अन्त्यसम्म भिडियो हेर्नुभएकोमा सबैलाई धन्यवाद। र यो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। र यस्तै खालको अरू अरू च्याप्टरको भन्दाखेरि यसको च्याप्टर 1 भइहाल्यो सेटको, यस्तै हामी युनिट 2 को गर्छौँ, हामी कम्पाउन्ड इन्ट्रेस्टको, यस्तै हामी सबै हरेक हप्ता भन्दा हरेक हप्ताको आइतबार भिडियो आउने गर्छ। हरेक वान सर्ट भनेको सबै हो सल्युसन यस्तै खालको आउने गर्छ। Probable question, previous year question, example, concept, formula सबै हामी लिएर आउँछौँ वान सर्ट भिडियोमा। हरेक हप्ताको सन्डेको दिन आउँछ, हरेक च्याप्टरको आउने गर्छ। तपाईँहरूले यो च्यानलमा बस्नुहोला, लाइक गर्नु, सब्सक्राइब गर्नुहोला र धन्यवाद सबैलाई।